नमस्कार दर्शकवृन्द, रूपान्तरमा यहाँलाई स्वागत छ। रूपान्तरण मिडियाले आजबाट अमेरिकाको न्युयोर्कबाट विशेषतः तपाईँहरूकै आग्रह, अनुरोध अनि तपाईँहरूकै इच्छालाई सर्वोपरि मनन गर्दै विशेषतः हामी नेपालीहरू विश्वको जुनसुकै कुनामा रहौँ, जहाँ रहौँ, हामीलाई हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र परम्परा प्यारो लाग्छ। यही कुरालाई मध्यनजर गर्दै रूपान्तरणले आजबाट एउटा नयाँ कार्यक्रमको थालनी गरेको छ। हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र यति बेला न्युयोर्कमा बेलुकीको 8:20 भएको छ भने विश्वभरबाट हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो हो कार्यक्रम ज्योतिष परामर्श। रूपान्तरण मिडियाको यो पहिलो कार्यक्रम हो जहाँ तपाईँले आफ्नो भविष्य फल र भविष्यबारे जान्न अनि बुझ्न चाहनुहुन्छ भने जान्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूको आग्रह अनुरोधलाई हामीले मध्यनजर गर्दै यो कार्यक्रम शुभारम्भ गरेका हौँ र प्रत्येक हप्ताको शनिबार बेलुकी 8 बजे न्युयोर्क समयअनुसार यहाँहरू समक्ष हामी उपस्थित हुने बाचा पनि गर्दछौँ। र आज विशेषतः हामीले यहाँहरूलाई हाम्रो यो कार्यक्रमको मुख्य आकर्षण जो गोल्ड मेडलिस्ट ज्योतिषाचार्य गुरु मित्र शर्मा हुनुहुन्छ, जसले बनारसको सम्पूर्ण आनन्द संस्कृत विश्वविद्यालयबाट ज्योतिषाचार्य गर्नुभएको हो र न्युयोर्कमा सन् 2009 देखि बसोबास गर्दै आउनुभएका गुरु मित्र शर्मा त्यस पछाडि न्युयोर्कका जनता मात्र नभएर सम्पूर्ण अमेरिकाभर र विश्वभरका व्यक्तिहरूलाई विभिन्न माध्यम मार्फत सेवा पुर्याउँदै आइरहनु भएको ज्योतिष हुनुहुन्छ र उहाँको यो 32 वर्षको अनुभवलाई हामीले रूपान्तरण मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यसको लागि यहाँहरूको साथ, सहयोग र यहाँहरूले देखाउनु भएको सद्भावप्रति हामी अत्यन्त आभारी पनि छौँ। दर्शकवृन्द, म हुँ अपुर रिटेल अनि आज हाम्रो यो कार्यक्रमको मुख्य आकर्षण र योभन्दा पछाडिका कार्यक्रमहरूको पनि आकर्षण हुनुहुन्छ उहाँ गुरु मित्र शर्मालाई हामी कार्यक्रममा स्वागत गरौँ। र आज म यहीँबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि विशेष गरी तपाईँ कुनै प्रश्नहरू सोध्न चाहनुहुन्छ भने, तपाईँले आफ्नो भविष्यबारे जान्न चाहनुहुन्छ भने, आफ्नो प्रेम, त्यसै गरी विवाह र त्यसै गरी घर परिवारसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, शिक्षा लगायतका विषयमा जान्न चाहनुहुन्छ भने तपाईँले कुनै एउटा शीर्षकमा या भनौँ कुनै एउटा विषयमा तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्मस्थान र जन्मेको समय, यकिन समय यहाँले लेख्नुहोला। त्यस पश्चात हामीलाई उत्तर दिन पनि सजिलो हुनेछ। र यो कार्यक्रममा विशेषतः यहाँहरूले जति सजिलो ढङ्गले, जति सहज ढङ्गले यहाँहरूले प्रश्नहरू पठाउनुहुनेछ या भनौँ आफ्नो जन्ममिति, जन्मस्थान र जन्मेको समय यकिन पठाउनुहुनेछ, त्यति नै उत्तर दिन सहज हुनेछ। र योभन्दा पछाडि हामीले तपाईँहरूको प्रश्न लिनेछौँ। सबभन्दा पहिला हामी कार्यक्रममा ज्योतिष आचार्य जो गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ गुरु मित्र शर्मालाई स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्ण दर्शकवृन्दलाई पनि नमस्कार छ।
रूपान्तरण मिडियाले जस्तो तपाईँ 32 वर्षदेखि एउटा ज्योतिष विज्ञानलाई चाहिँ आम मानिसहरूको भविष्यसँग जोडेर त्यसलाई सहज ढङ्गले पहिचान गरेर आइरहनु भएको छ। अहिलेसम्मको यात्रामा जस्तो ज्योतिष विज्ञान भनेको के बुझ्नुभयो यहाँले? थोरै, एकदम थोरै जानकारी दिनु।
ज्योतिष विज्ञान भन्नाले एउटा यो कस्तो विज्ञान हो भने हाम्रो भूत भविष्य वर्तमानको साथै हाम्रो अथवा शरीरको विषयमा पनि, हाम्रो रोगहरूको विषयमा पनि सम्पूर्ण कुराको जानकारी दिने यो एउटा यस्तो शास्त्र हो जो मेरो हिसाबमा त डाक्टरभन्दा पनि ठुलो हो। यदि हामीले यसलाई राम्रो अध्ययन गर्न सक्यौँ भने हाम्रो शरीरको सबै रोगहरूको बारेमा पनि यसले बताउन सक्छ। र सठिक हामीले डेट अफ बर्थ टाइम यदि हजुरहरूले सही दिनुभयो भने यसले नजान्ने कुरो केही पनि छैन, तर चाहिँ जम्मै कुरो जानिन्छ।
सबै कुरा।
अब त्यो आफ्नो अध्ययन र अनुभवको आधारमा पनि हुन्छ, कतिको अनुभव र कतिको पढिएको छ त्यो हिसाबले ज्योतिषको अब जान्ने नजान्ने छुट्टिन्छ।
दर्शकवृन्द, यहाँहरू थाहा पाइहाल्नुभयो, यहाँले जब यकिन जन्ममिति, जन्मस्थान र जन्मेको समय दिएर कुनै एक शीर्षकमा पढाइ, प्रेम, घर परिवारसँग सम्बन्ध लगायतका विषयमा के कुरा सोध्न चाहन्छ सो कुरा सोध्न सक्नुहुनेछ र हामीलाई कमेन्ट बक्समा तपाईँले लेख्नुहोला, हामी तपाईँको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। र त्यसै गरी यहाँहरूलाई कुनै त्यस्तो असहज लाग्छ भने आफ्नो कहाँबाट लेख्दै हुनुहुन्छ, कुन ठाउँबाट लेख्दै हुनुहुन्छ त्यो खुलाउन आवश्यक छैन। मात्र तपाईँको नाम, तपाईँको जन्ममिति, तपाईँ जन्मेको स्थान र तपाईँ जन्मेको समय यति लेखिदिनु भयो भने हामीलाई कार्यक्रममा यहाँहरूको समस्या समाधान गर्न धेरै सहज हुनेछ। यो जानकारी सँगसँगै अब आज विशेषतः हाम्रो पहिलो कार्यक्रम गुरु, यो पहिलो कार्यक्रममा हामी अब दर्शकहरूले पठाउनु भएको या भनौँ दर्शकहरूको समस्यालाई समाधान गर्ने भन्दैन आज एउटा शुभारम्भ हामीले गर्दैछौँ रूपान्तरण मिडियाबाट। यो साप्ताहिक 7 दिनसम्मको राशिफल के छ त्योबाट सुरु गरौँ न आज।
हुन्छ, मैले राशिफल पनि तयार गरेको थिएँ।
ओके ओके, के कस्तो छ यहाँले दर्शकलाई हेरेर प्लिज।
सम्पूर्ण दर्शकवृन्द, म आज अब पहिलो दिन भएको हुँदाखेरि पहिला अब यहाँहरूलाई चाहिँ स्वागत पनि गर्दैछु।
धेरै धन्यवाद।
र आजदेखि हामीले सोचेको कस्तो भन्दा अब अमेरिकाभरि यहाँ अब अथवा संसारभरि नै जहाँबाट पनि यदि तपाईँहरूले डेट अफ बर्थ टाइम यदि दिन सक्नुभयो र प्लेस अफ बर्थ जहाँ जन्मिएको त्यो ठाउँ पनि दिन सक्नुभयो भने र मैले यहाँबाट तपाईँहरूको उत्तर त दिन्छु, तर एउटा सकेसम्म, किनभने हामीले समयको पनि पालना गर्नुपर्ने हुन्छ, त्यसले गर्दा अब भ्याए त अलि धेरै एउटा दुईवटा तिनवटा पनि उत्तर दिन सकिन्थ्यो होला, नभए पनि एउटा उत्तर जसरी पनि म चाहिँ दिनेछु।
धन्यवाद।
तपाईँहरूले गरेको प्रश्नको एउटा उत्तर म जसरी पनि दिन्छु। अब त्यो समयभित्र कतिको आउँछ र तपाईँहरूको प्रश्न चाहिँ एउटा हुनुपर्छ हजुर। र चाहिँ जुन डेट अफ बर्थ टाइम छ नि त्यो चाहिँ यहाँहरूले मेसेन्जर बक्समा राख्नु त्यो तपाईँहरूको गुप्त रहन्छ।
सजिलोको लागि।
र तपाईँहरूको आयु भन्नाले डेट अफ बर्थ हामीहरूले त्यसरी खुलाइँदैन यहाँ, त्यो कुरो लगभग गुप्त जस्तै हुन्छ। तपाईँहरूले प्रश्न गर्नुहोस्, तपाईँहरू चिनिने कुरो पनि भएन र यसमा तपाईँको जवाब चाहिँ मैले दिन्छु, जवाब दिन्छु। र आज चाहिँ पहिला सुरुवात चाहिँ यो राशिफलबाट सुरु गर्न पर्ला जस्तो भयो र चाहिँ प्रत्येक साता यसरी नै राशिफल पनि म तपाईँहरूको माझमा पढ्नेछु। र अहिले सुरु गरौँ त, होइन त?
ओके प्लिज।
ल, अब यो 04 अगस्त भनेको अब भोलि 4 अगस्त आइतबार, भोलिको आइतबारदेखि अब आउने शनिबारसम्म अर्थात् 10 अगस्तसम्मको राशिफल मैले यहाँ तयार गरेको छु, यहाँहरूले सुनिदिनुहोस्। र पहिलो राशि मेष राशि। यो साता भन्नुपर्दा रियल इस्टेट तथा घर जग्गा जमिन किनबेच गर्नका लागि निकै राम्रो समय योग देखिन्छ मेष राशिको लागि। सुरुमा विशेष अवसर जुट्नुको साथै पछिसम्म फाइदा हुने काम प्रारम्भ हुन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। विदेश यात्राको अवसर प्राप्त हुन सक्छ। यो साताको अन्त्यतिर स्वास्थ्यमा गडबडी देखा पर्न सक्छ, त्यसैले खानपानमा अलिक सजग रहनुहोला। त्यस्तै गरी अब वृष राशि। यो साताको भन्नुपर्दा सुरुमै धन लाभको योग परेको हुँदा व्यापार तथा नोकरीमा उन्नति हुन सक्छ। नयाँ योजनाहरू बन्नेछन् र आँटे ताकेको काममा सफलता मिल्दै जानेछ। हिम्मत लिएर अगाडि बढ्न सके यो साता पूर्ण रूपले सफल बन्नेछ। आम्दानीको स्रोतहरू मजबुत बन्नेछन्। साताको अन्त्यमा हो भने फजुल खर्च, काममा बाधा र स्वास्थ्यमा पनि समस्या रहनेछ। सकभर लामो यात्रा नगर्नुहोला। त्यस्तै गरी अब पालो रहेको छ मिथुन राशि। खर्च अधिक भए पनि यो साता आम्दानी निकै बढ्नेछ।
नोकरी तथा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। नयाँ योजनाहरू बन्नेछन् र आँटे ताकेको काममा सफलता मिल्दै जानेछ। हिम्मत लिएर अगाडि बढ्न सके यो साता पूर्ण रूपले सफल बन्नेछ। साताको अन्त्यमा अचानक वाद विवाद तथा झैँ झगडा आइपर्ला, सावधान रहनुहोला। मिठो बोलीको प्रभावले फाइदा मिल्नेछ। त्यस्तै गरी अब पालो रहेको छ कर्कट राशि। सुरुमा आकस्मिक धनलाभ हुनेछ। प्राविधिक काममा प्रगति हुनेछ र मित्र तथा मान्यजनहरूको सहयोग मिल्नेछ। तर साताको मध्यतिर स्वास्थ्यमा कमजोरी र आफ्ना विषयवस्तुमा अरूले हस्तक्षेप गर्न सक्लान्। परिस्थितिवश सङ्घर्षमा पनि उत्रिनु पर्ला। तैपनि साताको अन्त्यतिर अचानक स्थितिमा सुधार आउँदा आश मारेको कामले पनि उत्साह जगाउनेछ। त्यस्तै गरी अब पालो रहेको छ सिंह राशि। खर्च अधिक भए पनि आम्दानी निकै बढ्नेछ। नोकरी तथा व्यवसायबाट प्रशस्त आम्दानीको योग छ। मनले चिताएको ठुला ठुला कामहरू बन्नेछन्। घर जग्गा जमिन तथा व्यापारमा लगानी हुन सक्छ तथा किनबेच आदि पनि हुन सक्छ। सही निर्णय लिई राम्रो कामको थालनी यो सातामा गर्न सके भविष्य सफल हुनेछ। कन्या राशि। साताको सुरुमा प्रेमी तथा प्रेमिकासँग घुमघाम अथवा किनमेल आदिमा खर्च बढ्न सक्छ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। साताको मध्यमा खुसी मिल्नेछ। बुद्धिको उपयोगले गर्दा जटिल ठानिएको कार्य पनि सम्पादन हुनेछ। व्यापार व्यवसायमा पर्याप्त लाभ मिल्नेछ। साताको अन्त्यमा दबाव र तनाव बढेको महसुस हुनेछ। धैर्यता राखेर अगाडि बढ्नाले उद्देश्य पूरा हुनेछ। त्यस्तै गरी अब पालो रहेको छ तुला राशि। आम्दानीको क्षेत्रमा यो साता पुरै राम्रो रहे तापनि परिवारमा निकै खर्च बढ्ने र व्यापारमा लगानी बढ्ने तथा अनावश्यक काममा समयको बर्बाद हुनेछ। त्यस्तै गरी साझेदारी तथा साथीभाइको मामलामा पनि विवाद बढ्न सक्छ। साताको अन्त्यतिर भने सामाजिक तथा पारिवारिक जिम्मेवारी बढे तापनि यो साता पुरै साहस तथा पराक्रमको वृद्धि हुनेछ र मान सम्मान समेत बढ्नेछ। र अब पालो रहेको छ वृश्चिक राशि। साताको सुरुसम्म हरेक क्षेत्रमा सफलताले कदम चुम्नेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। तपाईले गरेको निर्णय लाभदायी हुनेछ। साथीभाइ आफन्तबाट भरपूर सहयोग मिल्नेछ। साताको अन्त्य तथा मध्यतिर भने शत्रु बढ्ने, परिवारमा अनावश्यक खर्च तथा विवाद बढ्ने, मनमुटाव पनि हुन सक्ने हुँदा धैर्यता अपनाउनु बेस होला। र अब पालो रहेको छ धनु राशि। साताको सुरुमा बढोत्तरी मान सम्मानको साथै ऐश्वर्य बढ्ने तथा धनलाभको योग भएको हुँदा व्यापार तथा नोकरीमा उन्नति हुन सक्नेछ। साताको अन्त्यतिर भने स्वास्थ्यमा कमजोरी, काममा अवरोध र सामाजिक तथा पारिवारिक जिम्मेवारी काममा आक्षेप लाग्न सक्छ। त्यसैले धैर्यता र रिसलाई नियन्त्रण राख्न सके परिस्थितिलाई सजिलै सुल्झाउन सकिनेछ। र अब पालो रहेको छ मकर राशि। साताको सुरुमा खर्च बढ्ने र अनावश्यक काममा समय बर्बाद हुने, दाम्पत्य जीवन तथा प्रेमी प्रेमिकाको बीच असमझदारी रहनुको साथै साझेदारी काममा समेत विवाद बढ्ने देखिन्छ। तर साताको मध्य तथा अन्त्यतिर भने मित्र तथा मान्यजनहरूको सहयोग सुझाव मिल्नेछ। साथै व्यापार तथा नोकरीमा पनि निकै उन्नति हुनेछ। कुम्भ राशि। साताको सुरुमा केही अवरोधहरू तथा स्वास्थ्यमा केही कमजोरी देखा पर्न सक्छ। तैपनि साताको अन्त्यसम्म निकै सफलताहरू मिल्नेछन्। आफन्त र परिवारको सहयोगमा महत्त्वपूर्ण काम बन्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ र सोचे आँटेको काममा सफलता मिल्नेछ। साथै व्यापार व्यवसायबाट पनि प्रशस्त नाफा हुनेछ। र अब अन्तिम राशि मीन राशि। मीन राशि साताको सुरुमै भन्नुपर्दा शुभ तथा माङ्गलिक कार्यहरू परिवारभित्रमै हुन सक्ला। आकस्मिक धनलाभको साथै खर्चहरू पनि केही बढ्ला। मित्र तथा मान्यजनहरूको सहयोग मिल्नेछ। सन्तानको स्वास्थ्य तथा पढाइ लेखाइमा राम्रो हुनेछ। त्यस्तै गरी विद्या एवं नोकरीको लागि पनि यो साता मीन राशिहरूको लागि निकै राम्रो देखिन्छ। धन्यवाद।
यो त सुन्नुभयो तपाईँले, यो साप्ताहिक राशिफल हो। यो अर्को हप्तासम्मको लागि हो कि
यो चाहिँ अब हामी अर्को हप्ताको बसाइसम्मको लागि दिइयो।
साप्ताहिक राशिफल
यसमा फेरि यस्तो हुन्छ कि अब यो राशिफल पनि पुरै ट्वाक्कै मिल्ने भन्ने हुन्न। यसमा के हुन्छ भने अब जसको जे चलिराखेका छन्, जस्तो अवस्था चलिराखेको छ त्यो अवस्थामा पनि भर पर्छ। यदि अब सुखका दिन छ मानिसहरूको भने यी राम्रा राम्रा कुरा तिनलाई मिल्न जान्छ।
सुखकै चरणहरूमा त
यदि दुःखका दिन चलिराखेको छ, उसको चाहिँ अब जन्मको चिनाको आधारबाट उसले दुःख पाइराखेको छ भने यी चाहिँ नराम्रा कुरा जो लेखिया छन् तिनलाई बढी मिल्छ। फेरि जो राम्रा कुरा छन् त्यो धनीलाई बढी मिल्छन्।
हुन्छ। यो समग्रमा चाहिँ मिल्ने कुरा भयो त्यसो भए।
समग्रमा यसलाई त्यसरी विचार गरेर लैजानु पर्यो। तर यो सम्बन्धी पनि म अझ एउटा कुरा म तपाईँलाई भन्छु, के भने राशिफल किन हेर्ने त राशि मिल्दैन भन्ने कुरो पनि आउँछ नि त। तर राशिफल मिल्छ कसरी? यो एउटा मार्केट हो। राशिफल अब हाम्रो चिनाको कुरा के हुन्छ भने हाम्रो भाग्य हो। चिनामा यदि हाम्रो भाग्यमा जे जे कुरा लेखिएको छ त्यो कुराहरूको पाउने एउटा बेला हुन्छ। जस्तै कोही व्यक्तिले इन्जिनियर पढेछ होइन, अब इन्जिनियर पढेको त छ, तर इन्जिनियरको माग छ कि छैन मार्केटमा? त्यो मार्केट कसले बताउँछ भन्दा राशिफल। राशिफल भनेको ग्रह गोचर, ग्रहहरू चाहिँ गोचरमा हिँडिरहेका हुन्छन् उनीहरू। त्यसो हुँदाखेरि समयहरू बदलिँदै गइरहेको हुन्छ। आजको दिन अर्कै, भोलिको दिन अर्कै, पर्सिको दिन अर्कै, चन्द्रमा आज कुन राशिमा हुन्छ, भोलि कुन राशिमा हुन्छ, वा अरू ग्रहहरू कुन राशि, त्यो अनुसार समयको माग फरक फरक हुन्छ। त्यो माग अनुसारको आफू छ कि छैन। अहिले इन्जिनियर 10वटा चाहियो एउटा कम्पनीलाई भनेर माग गरेको छ भने यहाँ हामी इन्जिनियर पढेको व्यक्तिलाई मौका मिल्यो नि। त्यस्तै नै जो व्यक्तिको भाग्य राम्रो चलिरहेको छ त्यस्तो अवस्थामा यदि बिजनेसहरू अब उसले सोचे अनुसारको पर्न गयो भने उसलाई फाइदा हुन्छ। जस्तै अब यो साल शनि बृहस्पति राम्रो चलेको छ र त्यो मान्छेको चिनामा पनि शनि बृहस्पति योग राम्रो छ भने उसले राम्रो राम्रो मौकाहरू पाउँछ। हो त्यसका लागि पनि यो हामीले राशिफल चाहिँ अध्ययन गर्नुपर्ने या जान्नुपर्ने हुन्छ।
हुन्छ। अब दर्शकवृन्द, यहाँहरूसँग त्यस्तो कुनै समस्याहरू छन्, यहाँहरूले त्यस्तो कुनै सोध्नुपर्ने या जान्नुपर्ने आफ्नो भविष्यसँग सम्बन्धित कुनै कुराहरू बुझ्नुपर्ने छ भने तपाईँले हामीलाई रूपान्तरणको यो फेसबुक पेज, त्यसै गरी रूपान्तरण मिडियाको मेसेन्जर बक्स र त्यसै गरी तपाईँले हाम्रो यो लाइभको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र सबभन्दा पहिला अब आज हामी यो पहिलो कार्यक्रम हो र केही दर्शकहरूको प्रश्नलाई हामी समेट्छौँ अनि केही अन्तरङ्ग कुराहरू तपाईँको विषयमा पनि थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुपर्ने हुन्छ। सबभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ भारतको बनारसबाट, वाराणसी र अलिकति बनारसै भयो बाट चाहिँ तपाईँ ज्योतिषाचार्य गर्नुभएको
हुन्छ। वाराणसी। हजुर
र लगभग 32 वर्ष तपाईँले सेवा दिइसक्नुभयो।
हजुर, बढी पनि भयो होला।
सानै उमेरदेखि यो ज्योतिष विज्ञानमा लाग्छु भन्ने एउटा आत्मविश्वास कहाँबाट पलायो?
सुरुमा त म ज्योतिष बन्छु भनेको त होइन, तर पनि हाम्रो खानदानमा ज्योतिषै खानदान हो। हाम्रो बुवा मात्रै हुनु भएन, हाम्रो बुवाका दाजुभाइहरू सबै ज्योतिष, ज्योतिषको खलकै हो हामी।
ज्योतिष।
तैपनि मेरो सोचाइमा ज्योतिष भन्ने त थिएन, तर मलाई एकजना हाम्रै ज्योतिषी भानिज गुरु भन्ने हुनुहुन्थ्यो, भानिज दाई पनि हुनुहुन्थ्यो। उहाँले म एसएलसी पढ्दाखेरि तेरो अहिले सोचे जस्तो नम्बर आउन्न है भनिदिनु भयो, ताकि म त्यतिखेर एकदमै फर्स्ट सेकेन्ड हुने मान्छे हो म क्लासमा। अनि त्यति भन्दा मलाई अलिकति अब उहाँलाई मैले विश्वासै गरिनँ कि, अनि नभन्दै मेरो परीक्षा त्यस्तै त्यस्तै भयो, सोचे जस्तो भएन। म लगभग मैले सोचे भने जस्तो नम्बरहरू आएन। त्यसपछि मलाई अलिअलि विश्वास लाग्दै पनि गयो। लाग्दै जाँदाखेरि पढाइमा पनि तँलाई अलिकति धक्का दिन्छ है भनेको हुँदाखेरि धक्का अलिअलि दियो। अनि त्यसपछि बिस्तारै मैले यो ज्योतिष शास्त्र के रहेछ त, कस्तो रहेछ भन्दै अलिअलि अलिअलि इन्ट्रेस्टिङ भयो। इन्ट्रेस्टिङ भएपछि अनि मैले पढ्न लाएँ। यो पहिला सुरुमा यसरी ज्योतिष बन्छु भनेर पढेको त होइन, तर चाहिँ पढ्दा पढ्दै यति रङ्ग लाग्यो कि अनि मलाई एकदमै जोस चल्यो। त्यसपछि यसको जुन इन्स्टिट्युसन हुन्छ नि, त्यो इन्स्टिट्युसनमै गएर मैले उहाँ ज्योतिषको इन्स्टिट्युसन थियो, म त्यतिखेर आसाम गुवाहाटीमा जन्मिएको मान्छे, आसाममा थिएँ। त्यो इन्स्टिट्युसनमा गएर मैले सोधेँ यो ज्योतिष शास्त्र पढ्नलाई के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ भनेर। त्यो इन्स्टिट्युसन चाहिँ बङ्गालीको थियो। बङ्गालीकोमा गएर मैले चाहिँ उनीहरूले किताबहरू दिए, एडमिसनहरू भयो। त्यसपछि मैले यो शास्त्र पढ्न सुरु गरेर त्यहाँ डिप्लोमा गरेँ। मैले डिप्लोमा बङ्गालीको, मलाई बङ्गाली भाषा आसामिस भाषा आउने भएको हुँदाखेरि मैले बङ्गाली भाषामै ज्योतिष पढेँ। अनि 3 वर्ष पढेपछि त्यहाँको डिप्लोमा भयो। त्यसपछि मैले बल्ल बनारसतिर आएँ। अब चाहिँ भएन, अब यतातिर पढ्नु पऱ्यो भनेर पढ्दै अनि चिनाहरू त हेर्थेँ, तर मैले सुरु सुरुमा चिना हेर्ने पैसा लिने यस्तो गर्थेन, सबैको फ्रीमा हेर्थेँ। अनि त्यो उ गरिराख्थेँ मैले, मिल्छ कि मिल्दैन भन्दै चेक गरिराख्थेँ। धेरैका चिनाहरू लगभग 1000 कुण्डली मैले फ्रीमा हेरेँ। 1000 कुण्डली, 1000 चिनाहरू फ्रीमा हेरेर मैले रिसर्च गरेर यो ज्योतिषशास्त्र सही रहेछ भनेर अनि यो बाटोमा म लागेँ। त्यहाँनिर
पक्कै पनि एउटा लामो यात्रा पार गरेर आउनुभयो र अनुभव पनि धेरै छ तपाईँसँग।
अब अनुभव त जति भए पनि पुग्दैन त गर्ने
र यो जिन्दगी या आफ्नो जीवन भनेकै सिक्दै र गर्दै जाने हो, अगाडि बढ्दै हुन्छ।
हो।
यहाँलाई शुभकामना छ। र आज हामी कार्यक्रम ज्योतिष परामर्शमा छौँ।
धन्यवाद।
रूपान्तरण मिडियाको प्रस्तुति हो यो। गुरु मित्र शर्मा हुनुहुन्छ आज हामीसँग र योभन्दा पछाडिको यात्रामा रूपान्तरणसँग सहकार्य गरेर गुरु मित्र शर्माले यहाँहरूको समस्यालाई निःशुल्क समाधान गर्नुहुनेछ। यदि गुरु मित्र शर्मालाई तपाईँले व्यक्तिगत रूपमा भेट्नुभयो र व्यक्तिगत रूपमा तपाईँले विभिन्न माध्यमबाट सम्पर्क गरेर आफ्नो भविष्यबारे जान्न चाहनुभयो भने पक्कै पनि त्यहाँ सशुल्क हुनसक्छ। तर यति बेला रूपान्तरण मिडियाको यो आग्रह अनि उहाँसँगको यो सहकार्य यहाँहरूको लागि सेवा दिने उद्देश्यले हामी यहाँहरू समक्ष उपस्थित भएका हौँ र यो निःशुल्क हो। तपाईँले रूपान्तरण मिडियाको फेसबुक पेज, त्यसै गरी रूपान्तरण मिडियाको मेसेन्जर बक्स र त्यसै गरी यो कार्यक्रम जुन लाइभ भइरहेको छ त्यो लाइभ कमेन्ट बक्समा पनि तपाईँले आफ्नो जन्ममिति सहित जन्ममिति, जन्मस्थान र जन्मेको समय लेखेर पठाउनु भयो र सोध्न चाहेको विषय लेख्नुभयो भने पक्कै पनि हामी उहाँबाट यो समस्या समाधान गर्नेछौँ। यो परामर्श यहाँहरूको लागि निःशुल्क प्रदान गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला सुरुवात गरौँ। रोशन खनाल, तपाईँलाई मैले यो दिइहाल्छु। रोशन खनाल जो अर्घाखाँचीबाट हुन्छ, उहाँले सोध्नु भएको छ, एकचोटि तपाईँले उहाँको चाहिँ हेरिदिनु पर्यो
त्यो इङ्ग्लिस डेट बनाउनु पर्यो, 2000 यो उसमा छ
यसलाई। ओके, दर्शकवृन्द, हामी यहाँलाई भनिहालौँ, यो गुरु मित्र शर्माको लागि यो समयको पाबन्दीलाई मध्यनजर गर्दै यदि तपाईँसँग अङ्ग्रेजी तपाईँले मिति लेखेर पठाइदिनु भयो भने अत्यन्त सजिलो हुने जानकारी उहाँले हामीलाई भर्खर दिनुभयो र अङ्ग्रेजी मिति पठाइदिनु भयो भने यहाँ तपाईँको परिवर्तन गर्नुपर्ने आवश्यक देखिएन, रहेन।
मेरो फोन त्यहाँ छ, तपाईँको फोन लग्नु, मेरो फोन
त्यही कारणले
कति छ? ठिकै छ, म गरिहाल्छु एकैछिन।
2046 साल
2046।
2046 9 महिना 20 गते। हामी यति बेला अर्घाखाँचीबाट रोशन खनालले सोध्नु भएको प्रश्नको उत्तर, हजुर,
उहाँको डेट अफ बर्थ मतलब डेट अफ बर्थ यो न
ओके, हामी उहाँको यो प्रश्न लिँदैछौँ र उहाँले आफ्नो जन्ममिति लेख्नुभएको छ र अर्घाखाँची नेपालबाट उहाँले हामीलाई सोध्नुभएको छ। उहाँले आफ्नो प्रेम र बिजनेसको विषयमा र फ्यामिलीसँगको सम्बन्ध हामीले यहाँलाई आग्रह गरेका छौँ। दर्शकवृन्द, यो एउटा छोटो समयको कार्यक्रम हो। सकेसम्म यहाँहरू धेरैभन्दा धेरैलाई हामीले यो कार्यक्रमबाट लाभान्वित बनाउने उद्देश्य पनि हो। हामी नेपालीहरू जतिसुकै विदेशी भूमिमा बसे पनि, जतिसुकै टाढा अथवा परिष्कृत अथवा विकसित भूमिमा बसे पनि हाम्रो संस्कार अनि हाम्रो मान्यता भनेको हामी धर्मप्रति आस्था राख्छौँ। ज्योतिष विज्ञानमा हामीलाई विश्वास छ। हेराउने र देखाउने कुरामा हामी अग्रणी छौँ। यसर्थ पनि हामी यो कार्यक्रम यहाँहरूको लागि भनेर नै शुभारम्भ गरेका हौँ। र सबभन्दा पहिला गुरुले यति बेला हेर्दै हुनुहुन्छ रोशन खनाल, जसले अर्घाखाँचीबाट हामीलाई लेख्नुभएको छ र उहाँले आफ्नो प्रेम, बिजनेस र फ्यामिलीसँगको सम्बन्ध कस्तो छ, त्यसै गरी कुन कन्ट्रीको लागि चाहिँ मलाई राम्रो हुन्छ भनेर लेख्नुभएको छ। उहाँले आफ्नो डेट अफ बर्थ सहित र जन्मेको ठाउँ पनि उहाँको अर्घाखाँची नै हो। र यो विषयमा गुरुले अब रोशन खनाललाई उहाँको प्रश्नको उत्तर दिनुहुनेछ। र त्योभन्दा पछाडि हामी अर्का दर्शक जसले हामीलाई हेरिरहनु भएको छ, सचिन पौडेल, हामी सचिन पौडेलको यो प्रश्न छ, उहाँले लेखेर पठाउनु भएको छ।
नेपाल अर्घाखाँची लभ फ्यामिली।
लेखेर पठाउनु भएको छ। हामी उहाँको प्रश्नको उत्तर दिने जमर्को गर्नेछौँ। सबभन्दा पहिला रोशन खनालको
यो
यो रोशन खनाल अर्घाखाँचीबाट, प्लिज।
रोशन खनालजी होइन? ल
उहाँले सोध्नु भएको थियो, हजुरले बुझ्नुभयो?
ल, धन्यवाद रोशन खनालजी। तपाईँको प्रश्न रहेछ लभ, फ्यामिली, बिजनेस, एब्रोड सम्बन्धी। अहिले अब सर्वप्रथम तपाईँको चिनामा चाहिँ के छ भन्दा शुक्रको दशा चलिरहेछ, शुक्रको महादशा चलिरहेछ र यसमा विंशत्तरीमा जोगिनीमा के चल्यो भन्दा भ्रामरी 2017देखि 21सम्म भ्रामरीको योग छ। भनेपछि भ्रामरी तपाईँको दशम स्थानको मङ्गल अस्त आएको रहेछ यहाँ। भनेपछि लग्नेश तपाईँको लग्नले के भन्छ भन्दा लाभ स्थानमा भ्रामरीले वैदेशिक योग बनाउने कि नबनाउने भन्दा भ्रामरीले वैदेशिक योगमा चाहिँ अलिकति अप्ठ्यारो देखाइदियो 2021सम्म। अब यता हामी हेरौँ शुक्रको दशा। 2014देखि शुक्र भन्ने महादशा चलेको हुँदा शुक्र वैदेशिक ग्रह पनि हो, चर ग्रह हो र विदेश द्वादश स्थानमा बसेको छ र शुक्र रेट्रोगेट भएर बस्यो भनेको मतलब वक्र भयो। अब यसले 2014देखि 17को बिचमा तपाईँलाई 2017 अगस्तको बिचमा विदेश लान पर्ने ग्रह हो। यसले यसमा चाहिँ वक्र भएको हुँदा यसले ढिलो देखाइरहेको छ, अत्यन्त ढिलो देखाइरहेछ। डिग्री त राम्रो रहेछ तर यो ढिलो देखियो। तपाईँले यदि शुक्रको कुनै यदि विदेश जान सक्नुभएको छैन अहिलेसम्म भने शुक्रको लागि केही यो व्हाइट पुष्पराज भन्ने हुन्छ, त्यो लगाउनु भयो, त्यसलाई चाहिँ रिङ फिङ्गरमा लगाउन सक्नुभयो भने तपाईँको वैदेशिक योग चाहिँ बलियो हुन जान्छ। वैदेशिक ग्रह तपाईँको शुक्र गएर द्वादश बसेको हुँदा अहिले तपाईँलाई विदेश जान अत्यन्त रहर लाग्ने या त्यस्तो ग्रह चाहिँ 2014बाट सुरु भएको छ। साथमा तपाईँलाई भ्रामरी भन्ने ग्रहले अलिकति बाधा पनि दिइराखेको छ। त्यो भ्रामरीको बाधा 2021सम्म छ। तपाईँको एउटा विदेश जाने मौका छुटिसकेको छ र एकचोटि तपाईँले अलिकति यो व्हाइट पुष्पराज लाएर हेर्नुहोला, वैदेशिक मामलामा राम्रो हुन्छ।
सेतो पुष्पराज
सेतो पुष्पराज 5 देखि 6 क्यारेट रिङ फिङ्गर साइली औँलीमा।
कुन औँलामा लगाउनु पर्यो? साइली औँलामा।
र लभको बारेमा सोध्नु भएको छ। तपाईँको अहिले दशा चलेको छ शुक्र र तपाईँको शुक्र पनि कमजोरी देखियो। शुक्रलाई हामीले चाहिँ अलिकति लभ सम्बन्धी र परिवार दुलै सम्बन्धीको लागि हामीले विशेष गरेर शुक्रलाई पनि लिने गर्दछौँ। शुक्र तपाईँको कमजोरी भएर द्वादश स्थानमा बसेको छ, रेट्रोगेट। व्हाइट सेफायर लाउनु भयो भने तपाईँको यो लभ तथा अब के भन्छ दाम्पत्य जीवन सफल बन्छ। अन्यथा तपाईँ टाढा हुनुपर्छ, आफ्नो दुलैसँग टाढा टाढा हुने ग्रह हुन्छ या विवाहमा पनि अवरोध होला। तपाईँ 1990 को रहेछ भनेपछि 10 र 18 28 29 वर्ष भनेपछि तपाईँलाई लभ लाइफ अझै राम्रो देखिएको छैन। अगाडिको त्यसको लागि तपाईँ एक त शुक्रको प्रतिकार भन्छ, अब त्यो व्हाइट सेफायर लिनै पर्यो एउटा त्यो।
यसको लागि के गर्नु पर्ला त उहाँको
अर्को तपाईँको अहिले भ्रामरीको दशा चलेको हुँदा यसले पनि विवाहको लागि अलिकति बाधा दिन सक्छ। र सबभन्दा ठुलो कुरो शुक्रकै दशा चलेको छ। शुक्र नै हाम्रो विवाहकारक ग्रह हो, लभकारक ग्रह हो र यो शुक्र केही कमजोरी देखियो, रेट्रोगेट भएर द्वादश स्थानमा राहु र बुधसँग बसेको हुनाले यो अलिक कमजोरी छ। यसको लागि व्हाइट सेफायर जसरी पनि लाउनुहोस् र आफ्नो दुलै वा लभ प्रेमिकासित सम्बन्ध जति सको राम्रो बनाउने चेष्टा तपाईँले पनि गर्नुपर्ने हुन्छ। किन भन्दा तपाईँको भाग्यमा सजिलै छैन यो कुरा, अलि अप्ठ्यारो भएको हुनाले अनि आफ्नो प्रेमिका अथवा दुलैसित राम्रो सम्बन्ध बनाउने कोसिस प्राय गर्नुहोला।
र यसमा तपाईँको एब्रोड भयो, फ्यामिलीको सम्बन्धमा तपाईँको अहिले शुक्रको दशाले फ्यामिलीसँगको रिलेसन सम्बन्ध कस्तो राख्छ भन्दा राम्रो राखिराखेको छ, तर टाढा हुन सक्छ, तपाईँ टाढा बनाउन सक्छ, उनीहरूभन्दा टाढा हुन सक्छ, सम्बन्ध त्यति बिग्रिँदैन। फ्यामिली स्थानको ग्रह गुरु बृहस्पति गएर पञ्चम स्थानमा बसेको हुँदा सम्बन्ध ठिकै रहन्छ, तर टाढा भइन्छ जस्तो छ, त्यति छ। अनि खर्चहरू निकै बढेको देखाइरहेको छ, खर्च धेरै खर्चिलो समय देखिएको छ। विदेश पनि खुब जानेर बुझेर जाने कोसिस गर्नुहोला, पैसा नखुवाउनु होला, किन पैसा खाइदिन पनि सक्छन् यतिखेर। धन योग कमजोर भइरहेको छ।
रोशन खनालजीलाई हामीले धेरै परामर्श दियौँ।
हस् त, धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद प्रश्नको लागि रोशन खनालजीलाई। फेरि पनि अन्य कार्यक्रमहरूमा तपाईँको उपस्थितिको हामी अपेक्षा गर्दछौँ। र त्यसै गरी अब अर्को सचिन पौडेल हुनुहुन्छ। मैले अङ्ग्रेजी डेट अफ बर्थ नै मैले त्यहाँ राखेको छु। उहाँले कास्कीबाट हामीलाई लेख्नुभएको छ, कास्कीको पोखराबाट। र त्यसपछि उहाँले पनि शिक्षा र
15 अगस्त होइन, 15 अगस्त
वैदेशिक योगको विषयमा सोध्नु भएको छ। गुरु मित्र शर्माले उहाँको समस्या समाधान गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। त्यसपछि हामी उर्मिला न्यौपानेको प्रश्नतर्फ लाग्नेछौँ। उर्मिला न्यौपाने, तपाईँ रेडी भएर बस्नुहोला।
15 अगस्त 1998।
र उहाँले आफ्नो साथी प्रेमनिधि भण्डारीको विषयमा सोध्नु भएको छ।
न्वारनको नाम अनन्तराज। उहाँको समय खुलाइएको छैन क्या?
समय
सचिन पौडेलजीको समय रहन्छ क्या?
समय उहाँले खुलाउनु भएको छैन।
समय छैन। नेपाल के सङ्घ ऊ अरे, ठाउँ के अरे?
उहाँको समय म लिँदैछु।
कास्की
कास्कीको ढोरफिर्दी भन्ने ठाउँमा हो उहाँको,
होइन, जिल्ला भए पुग्छ।
कास्की जिल्लामा उहाँको जन्म भएको हो।
कास्की जिल्ला। हाम्रो समय थाहा भएन।
समय उहाँलाई हामीले प्लिज सचिनजी तपाईँको जन्म समय हामीलाई लेखिदिनु होला प्लिज। त्यो भयो भने तपाईँलाई हामीले वास्तविक उत्तर दिन सजिलो हुन्छ। बिहान 4 बजे, 4 बजे
बिहान 4 बजे, 4 बजे। उहाँले न्वारानको नाम पनि बताउन सके राम्रो हुन्थ्यो, किनभने यो रातिको जन्म पऱ्यो त, कहिलेकाहीँ गडबड पर्छ।
राति जन्म। न्वारानको नाम
15 अगस्त 1998 होइन?
सचिनजी तपाईँको न्वारानको नाम के होला, तपाईँ त्यो पनि लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुने थियो। हामी उहाँलाई प्रश्न गरिरहेका छौँ। अरू सबै तयारी भइसकेको छ।
यहाँ त टाइमले रोकियो र त अनि उहाँको ए 4 बजे होइन, बिहान 4 बजेको अब हिसाबले हेर्दा त कृतिका नक्षत्र पहिलो पाउ भन भनेपछि अबाट हो भने यो ठिक छ, भनेपछि 15 August ठिक हो, अबाट आएको नाम।
टाइम त बिहान 4 बजे। हजुर। Abiraj Paudel, Abiraj, thank you so much.
उहाँले के सोध्नु भएको छ?
उहाँले लभ, फ्यामिली र बिजनेस अनि एब्रोड।
यही हो, ऐकै सेम।
यो होइन, सचिन पौडेलले शिक्षा र वैदेशिक योग, शिक्षा र वैदेशिक रोजगारको विषयमा सोध्नुभएको छ सचिन पौडेलले। र त्यसभन्दा पछाडि हामी उर्मिला न्यौपानेको प्रश्नतर्फ जानेछौँ।
उहाँको कर्म मङ्गल बुध सात जुपिटर बृहस्पति वैदेशिक योग र शिक्षा भन्नुभयो नि, तपाईँ यो सचिन पौडेलज्यू, तपाईँको वैदेशिक योग र शिक्षाको योग दुवै राम्रै चलिरहेको छ, दुवै राम्रो चलेको छ।
ओके,
तपाईँको अलिकति के अलिक भन्दाखेरि अलिकति केही गडबडीहरू आउने, अलिक केही समस्याहरू देखिने चाहिँ भएको छ, तर विद्या र वैदेशिक योग दुवै राम्रो चलिरहेको छ। 2013बाट लिएर 2020 मईसम्म तपाईँको मङ्गलको दशा चलेको छ। मङ्गल लग्नमा बसिया छ, केन्द्रमा बसिया छ, सूर्यको साथमा छ, बुधको साथमा छ, शुक्रको साथमा छ, बलियो छ। तर बुध अस्त भएको छ, भाग्यको ग्रह चाहिँ वक्र भएको छ। त्यसले गर्दा तपाईँको भाग्य अलिकति ढिलो चलिरहेको छ। बुध अस्त भएको हुनाले वैदेशिक कुरामा चाहिँ अलिक सेलाएको छ, अलिक बेसरी तात्नु पनि पर्यो, काम अलि सेलाइरहेको छ। यसको लागि तपाईँको यो जुन मङ्गलको महादशा छ, यो मङ्गलको महादशामा बुध सेलाइराखेको छ भनौँ भन्नाले अस्त आएको छ। त्यसका लागि हामीले यो आफूले पनि विशेष जोड दिइराख्नु पर्ने हुन्छ। साथमा एउटा रेड कोरल, मङ्गल ग्रहको लागि एउटा रेड कोरल लगाउनु बेस्ट होला र गणेश भगवान अथवा हनुमानजीको पाठ, हनुमान चालिसा पढ्नाले पनि तपाईँ छिट्टै विदेश जान र शिक्षाको लागि अत्यन्त सजिलो हुने थियो। किनभने तपाईँको मङ्गल ग्रहले 2 डिग्रीमा छ। जुन ग्रहको महादशा तपाईँको चलिरहेको छ त्यो 2 डिग्रीमा छ। 2 डिग्रीको ग्रह कस्तो हुन्छ भन्दा बालक जस्तो ग्रह हुन्छ। यसले चाहिँ कार्य चाहिँ अलिक ढिलो गर्छ। त्यसो हुँदा हुन त तपाईँको सबै हुन्छ, तर अलि जोड पनि दिनुपर्ने हुन्छ। तर पढाइ चाहिँ तपाईँको राम्रो छ, अगाडि बढ्दै जानुहोला। भाग्य पनि ढिलो भए पनि एकदमै राम्रो छ, अगाडि बढ्दै जानुहोला। समग्रमा तपाईँको चिना भने एकदमै राम्रो छ। अलि प्रयास बढी गर्नुहोस्, अवश्य सफल हुन्छ। ल, धन्यवाद तपाईँलाई। अरू कसको छ?
अब उर्मिला न्यौपानेले प्रेमनिधि भण्डारीको विषयमा सोध्नु भएको छ। मैले यहाँ अङ्ग्रेजी डेट पनि लेखेको छु। उहाँले चाहिँ गुल्मी नेपालबाट सोध्नु भएको छ।
19
89 April.
April 1989, 89, स्थान गुल्मी नेपाल। Time 8:45 AM.
Yes.
8:45 AM, Nepal, Gulmi. Date of birth हाम्रो अझै पनि हेरौँ, 20 अप्रिल 1989। उहाँको चित्रा नक्षत्र पेबाट
उहाँले सोध्नु खोज्नु भएको चाहिँ स्थायी विदेश बस्ने योग कहिले छ?
स्थायी विदेश बस्ने योग हेरिदिनु यति हो।
स्थायी रूपमा। यस।
उहाँको दशा चलिरहेछ बृहस्पति। बृहस्पति राम्रो देखियो, यो पनि ठिक छ। उहाँको वैदेशिक ग्रहको यो बृहस्पतिको सम्बन्ध वैदेशिक ग्रह उहाँको वैदेशिक योग त 2029सम्म बृहस्पतिको दशा छन्जरी, गुरु बृहस्पतिको महादशा छन्जरी वैदेशिक योग देखिरहेको छ। त्यसभन्दा पछि पनि हुन सक्ने सम्भावना छ।
तर अब यो भित्रमा यदि उहाँ चाहिँ थायी बसोबास जस्तो भएर बस्नुभयो भने उता पनि बस्न सक्नुहुन्छ, अथवा कागजहरू पाउनुभयो भने उता पनि बस्न सक्नुहुन्छ। वैदेशिक योग राम्रै छ। यसमा अहिले केही तपाईँलाई शङ्का लागेको भए पनि यसमा फुल विदेश योग देखिएको छ, किनभने बृहस्पतिको महादशा चलेको छ। बृहस्पति जुन घरमा बसेको छ त्यो घरको अधिपति ग्रह गएर द्वादश स्थानमा बस्यो, परदेशमै बसेको हुँदा तपाईँको इच्छा पनि विदेशमै बस्ने हुन्छ। त्यसले गर्दा विदेशमा बस्न पाइने पनि हुन्छ, त्यसमा कोही डराउनु पर्दैन। तपाईँको वैदेशिक योगै चलिरहेको छ। ल, धन्यवाद। अरू केही छ?
धेरै धेरै धन्यवाद उर्मिला न्यौपानेजीलाई प्रश्नको लागि। योभन्दा पछाडि आउने श्रृङ्खलामा पनि यहाँको साथ, सहयोग र सद्भाव रहिरहोस् भन्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँहरू यति बेला रूपान्तरण मिडियामा यो लाइभ हामी अमेरिकाको न्युयोर्कबाट यति बेला यहाँहरू समक्ष लाइभ आइरहेका छौँ। र रूपान्तरण मिडियामा यो हो कार्यक्रम ज्योतिष परामर्श। र आजबाट प्रत्येक शनिबार न्युयोर्क समयअनुसार बेलुकी 8 बजे हामी यहाँहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। र यो कार्यक्रमलाई यहाँहरूको सेवामा हामीले विशेष गरी समर्पण गरेका छौँ, किनकि यहाँहरूकै आग्रह, अनुरोध र धेरै नेपालीहरूको चाहनालाई मध्यनजर गर्दै हामीले उहाँहरूको भविष्यसँग सम्बन्धित रहेर के कसरी उहाँलाई सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले लामो समयको मन्थनपछि यो कार्यक्रमलाई हामीले यहाँ समक्ष प्रस्तुत गरेका हौँ। र यो कार्यक्रममा सहभागी हुनको लागि तपाईँले आफ्नो भविष्यबारे जान्नको लागि जन्ममिति, जन्मस्थान र जन्मेको समय लेखेर हामीलाई प्रेषित गर्नुभएको खण्डमा हामी यहाँहरूलाई यहाँहरूको भविष्य फल प्रष्ट पारिदिनेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ गोल्ड मेडलिस्ट ज्योतिषाचार्य गुरु मित्र शर्मा, जसले न्युयोर्कमा मात्रै सन् 2009 यता हजारौँ व्यक्तिहरूलाई सेवा प्रदान गरिसक्नु भएको छ र 32 वर्षको लामो अनुभव समेट्नु भएको ज्योतिषाचार्य मित्र गुरु शर्मा र अहिले न्युयोर्कमा हुनुहुन्छ र अमेरिकाभर मात्र नभएर विश्वभरबाट हामीलाई निहालिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र जहाँ जसरी बस्नुभएको छ, तपाईँले आफ्नो भविष्यको बारेमा सिधा जान्न सक्नुहुन्छ, मात्र हामीलाई लेख्नुहोला। र गुरु, अब अर्को एउटा खड्गराज श्रेष्ठले लेख्नुभएको छ, मैले यहाँ सबै उतारेको छु। उहाँले सोध्नुभएको छ विदेश भ्रमण, त्यसै गरी शिक्षा र त्यसै गरी परिवारसँगको सम्बन्धको विषयमा उहाँले जान्न चाहनुभएको छ।
ए अँ बोल्नु।
उहाँले जान्न चाहनुभएको छ र उहाँ जस्तै धेरै व्यक्तिहरूले हामीलाई प्रश्न गरिरहनु भएको छ। र रूपान्तरण मिडियाको यो प्रस्तुति ज्योतिष परामर्शमा यहाँले आफ्नो भविष्यको विषयमा बुझ्न चाहनुहुन्छ भने, लाभ लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ। र दर्शकवृन्द, हामी करिबन करिबन 1 घन्टाको कार्यक्रम गर्नेछौँ र 1 घन्टाको कार्यक्रममा तपाईँले छिटोभन्दा छिटो आफ्नो प्रश्नहरू राख्नुभयो भने हामीलाई अझ उत्तर दिनलाई सहज हुनेछ।
अब आयो।
र यति बेला हामी उत्तर दिन लागिरहेका छौँ खड्गराज श्रेष्ठ, जसले काभ्रे पलाञ्चोक नेपालबाट यो प्रश्न हामीलाई पठाउनु भएको छ। र योभन्दा पछि हामी स्यामी डी समीरको उत्तर दिने जमर्को गर्नेछौँ। यदि यहाँसँग पनि कुनै जिज्ञासा छ र आफ्नो भविष्यको बारेमा तपाईँलाई जान्न उत्सुक हुनुहुन्छ भने तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ।
काभ्रे पलाञ्चोक होइन?
काभ्रे पलाञ्चोक। हामी यति बेला खड्गराज श्रेष्ठको उत्तर दिन लागिरहेका छौँ। खड्गराजजी, केही बेर धैर्य गरिदिनु होला, हामी सिस्टममा प्रवेश गर्दैछौँ र योभन्दा पछाडि पक्कै पनि हामीले स्यामी डी समीरको उत्तरलाई
के ए के अरे, केएभी ए आयो, बल्ल आयो।
यहाँ काभ्रे के काभ्रे पलाञ्चोक।
स्पेलिङले उ गर्दो रहेछ।
प्लान्चोक 23 अगस्त 1990 होइन, 23 अगस्त 1990 रातिको 10:55 नेपाल काभ्रे पलाञ्चोक। उहाँको हस्ता नक्षत्र उ ख, खबाट नाम कन्या राशि। उहाँको प्रश्न छ विदेश, के भनेको विदेश
उहाँको विदेश पढ्ने यो कस्तो छ, त्यसै गरी विवाह कस्तो छ र परिवारसँगको सम्बन्ध कस्तो छ?
पढ्ने, विदेशमा पढ्नलाई 1990 उहाँको भन्नाले 10 यता यता 18 28। वैदेशिक ग्रह पढ्नको लागि कस्तो छ भन्दा उहाँको एउटा सिद्धा भन्ने ग्रह चलिराखेको रहेछ 2016बाट लिएर 23सम्म। यो दशा एकदमै राम्रो दशा हो। एउटा त यो उहाँलाई फेभर गरिराखेको छ। वैदेशिक ग्रह लग्नमै बसिराखेको छ, द्वादशपति मङ्गल भनेपछि सिद्धा पनि राम्रो। अब रह्यो उहाँको ग्रह राहु, राहुको महादशा चलिरहेको छ। राहु 9th हाउसमा अष्टम गयो, यसले अलि बिताइदिएछ। एउटा 2020 सेप्टेम्बरमा विदेश, 2020 सेप्टेम्बर पछि, 20 सेप्टेम्बर पछि तपाईँले प्रयत्न गर्नुभयो भने वैदेशिक योग देखिएको छ।
त्यो त नजिकै आइसकेको छ।
यसमा यतिखेर पनि अब हल्का फुल्का योग त देखियो, चन्द्रमा बसेको छ, तर राहुको दशा भएको हुँदा अलिक राहु कमजोर देखिएको हुँदा तपाईँलाई यदि इनकेस 2021 सेप्टेम्बरसम्म पनि यदि भएन भने 2021 सेप्टेम्बर पछि 100% ग्यारेन्टी तपाईँ विदेश जान पाउनुहुन्छ, चाहे जुनसुकै भिसाले होस्, तपाईँ वैदेशिक भिसा होस्, टुरिस्ट भिसा होस्, या यो के अरे यो पढ्ने भिसा होस्, जुनसुकै भिसामा पनि। र राम्रो पनि देखिएको छ। 2021 सेप्टेम्बर पछि यदि तपाईँ विदेश जान पाउनुभयो भने तपाईँको अत्यन्तै राम्रो ग्रह चल्नेछ। त्यतिखेर गुरु बृहस्पतिको दशा चल्छ, तपाईँलाई त्यतिखेर सम्पत्ति कमाउने पनि छ, पढ्नलाई पनि राम्रो छ, हरेक क्षेत्रलाई राम्रो ग्रह चल्दैछ। मेरो विचारमा तपाईँ नआत्तिनु होला, ढिलो भए पनि केही हुँदैन। 2021 सेप्टेम्बर पछि एकदमै राम्रो छ। ल, अरू के छ र उहाँको?
अब उहाँको चाहिँ विवाहको विषयमा
विवाह पनि त्यतिखेर नै ठिक छ, 2021 सेप्टेम्बर पछि, त्योभन्दा अगाडि बिहाको योग छैन, भए पनि गडबडी हुन्छ। 2021 सेप्टेम्बर पछि अत्यन्त राम्रो विवाह योग छ। ल, त्यसमा तपाईँ सफल बन्नु।
दशाहरू केही छैन भने उहाँले थप्नु भएको छ, दशाहरू केही छैन।
दशाहरू केही छैन, केही गर्नै पर्दैन, अलिकति समय पर्खिन पर्यो। अहिले जे गरे पनि त्यति राम्रो होइन। 2021 सेप्टेम्बर पछि जे गरे पनि राम्रो छ फेरि। ल, धन्यवाद तपाईँलाई।
त्यसै गरी अब अर्को एकजना हुनुहुन्छ, उहाँले हामीलाई हेरिरहनु भएको छ, स्यामी डी समीर भन्ने हुनुहुन्छ र उहाँले त्यही प्रेम, विवाह, नोकरी
खड्गराज श्रेष्ठ धेरै सोध्नु मिल्दैन, ठिक्क
हामीले पहिला पनि भनेका थियौँ। आज यो पहिलो कार्यक्रम भएर यहाँलाई छुट दिएका छौँ,
पहिलो ल ठिक छ।
पहिलो कार्यक्रम भएर योभन्दा पछाडिका कार्यक्रममा यहाँलाई छुट हामी दिने छैनौँ, किनकि धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई प्रश्न गर्नुभएको छ।
2005 5
हामीले एउटा तपाईँले योभन्दा पछाडिका कार्यक्रमहरूमा सहभागिता जनाउन सक्नुहुन्छ, तर आजको लागि हामीले यो छुट प्रदान गरेका छौँ।
1994
योभन्दा पछाडि अर्को श्रृङ्खलाहरूमा हामीले मात्र एउटा कि शिक्षा, कि रोजगार, कि परिवारसँग सम्बन्ध, कि वैदेशिक रोजगार, कि
7 15 7 15 वीरगन्ज
तपाईँको शिक्षा, यी विभिन्न विषयमा एउटा विषयमा तपाईँलाई सोध्नलाई हामीले आग्रह गरेका थियौँ। र आज यो पहिलो कार्यक्रम भएको नाताले पनि हामीले यहाँहरूलाई चाहिँ एउटा बोनस दिएका छौँ।
वीरगन्ज
यहाँहरूले कार्यक्रममा सहभागिता जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
19
र त्यसै गरी
उहाँको नाम के हो? स्यानी डी समीर, स्यानी डी समीर।
यो स्यामी डी समीर उहाँले वीरगन्जबाट हामीलाई प्रश्न गर्नुभएको छ, नेपालको वीरगन्जबाट। र हामी अब लगभग लगभग कार्यक्रमको अन्तमा आइपुगेका छौँ, किनकि हामीसँग समय एकदमै कम छ। हामीले हाम्रो निर्धारित समय करिबन करिबन 1 घन्टाको समय भनेका छौँ र हामी नजिक पुगिसकेका छौँ। र अब हामी योभन्दा पछाडि सहकुल कार्कीको प्रश्न लिनेछौँ र त्यसभन्दा पछाडि हामी कार्यक्रमलाई बिट मार्नेछौँ। यहाँहरूसँग कुनै प्रश्नहरू छन् र यहाँहरू कुनै समस्या भविष्यसँग लिएर भविष्यको बारेमा चिन्तित हुनुहुन्छ भने तपाईँले प्रश्न गर्न सक्नुहुनेछ।
उहाँको
हामीले यहाँहरूकै सेवाको लागि यो कार्यक्रम सुरुवात गरेका
शनिको महादशा चलिरहेको छ, शनि राम्रै देखिया छ।
हौँ। स्यामी डी, प्लिज सुन्नुहोला तपाईँ।
तपाईँको भाग्य तथा कर्म स्थानको मालिक शनि हो र शनिको दशा तपाईँको लागि राम्रो छ। शनिको दृष्टि विद्यामा पनि परिरहेको छ। पढ्न पनि खोजेको त हो, तर पनि पढाइमा अझै अझै ध्यान दिन पर्ला। शनि कर्म क्षेत्र र भाग्य क्षेत्रको लागि राम्रै देखिएको छ। अनि त्यसमा उहाँले के प्रश्न गर्नुभयो अरे?
उहाँले प्रेम, परिवार, यो सबै कुरा
शनिको यो शनिको दशामा एउटा कुरो के बिग्रिरहेछ भने उहाँको दाम्पत्य जीवन तथा प्रेम, जुन प्रेम सम्बन्धी कुराहरू छन् त्यसमा तपाईँको एकदमै राम्रो बन्न चाहिँ गएको छैन, जहाँ पनि अलिकति अप्ठ्यारो देखिरहेछ। वैवाहिक क्षेत्रमा पनि अथवा यदि बिहा गरेको भए पनि टाढा बस्न पर्ने हुन जान्छ, सँगै बस्न पाइन्न अथवा सँगै भइयो भने कुराहरू कम हुने, नमिल्ने, अलि प्रेममा चाहिँ केही गडबडी आउन सक्ने यस्तो देखाइरहेको छ। यो विशेष गरेर शनिको दशाले हो। शनि चन्द्रमाको साथमा बसेको हुँदाखेरि यसले चाहिँ घरिघरि मन बिगार्ने काम चाहिँ गर्छ, रिस पनि अलि बढी हुन्छ, रिस पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। र सप्तम स्थान तपाईँको वैवाहिक जीवनको लागि चाहिँ राहु पनि सप्तम स्थानमा बसेको हुनाले, शनिको दृष्टि परेको हुनाले र मङ्गल लाभस्थानमा भएको हुनाले तपाईँको अलिकति दाम्पत्य जीवनमा केही खलबल त देखिएको छ। आफूले पनि अलिकति सावधानीपूर्वक अलिक रिसहरू कम गर्ने गर्नु पर्यो। अर्को कुरो वैदेशिक क्षेत्र पनि राम्रो देखिएको छ शनिको दशामा, तर बल अलिकति अप्ठ्यारो पनि देखियो फेरि, किन भन्दाखेरि शनिदेखि द्वितीय स्थानमा मङ्गल भएको हुँदाखेरि अलिक समय लाग्छ तपाईँलाई वैदेशिक क्षेत्रमा पनि। बाँकी त ठिकै देखिन्छ। यसमा अलिकति अप्ठ्यारो देखिएको वैदेशिक क्षेत्रमा अलिअलि, धेरै त नै, तर पनि वैदेशिक क्षेत्रलाई शनि राम्रो मानिन्छ। यो जुन विवाह तथा दाम्पत्य लभ सम्बन्धी जो कुराहरू छ यसमा भने अलिकति तपाईँलाई अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। यसमा आफू पनि अलिकति होसियार हुनु पर्यो। अर्को कुरा के हुनु पर्यो भन्दा यसको उपाय के होला भन्ने कुरामा चाहिँ हेर्दा निलम, तपाईँले ब्लू सेफायर भन्छ इङ्ग्लिसमा, निलम भन्ने पत्थर चाहिँ 5 देखि 6 क्यारेट राम्रो निलम चाहिँ बिचको औँगुलीमा पूजा गरेर लगाउनु होला विधिपूर्वक, तपाईँलाई फाइदा हुन्छ। र रिसलाई एकदमै कन्ट्रोल गर्नु, न वैरागिनी काम चाहिँ नगर्नु। त्यति हो। धन्यवाद छ तपाईँलाई। श्याम डी समीर।
धेरै धेरै धन्यवाद स्यामी डी समीरजी प्रश्नको लागि। र योभन्दा पछाडि पनि कार्यक्रमलाई हेरिदिनु होला। र हामी अब एकदमै पिक our अन्तिम अन्तिम चरणमा छौँ। हामी तारा गुरुङको यो समस्यालाई समाधान गरिहालौँ। उहाँले रूपन्देहीबाट सोध्नुभएको छ तारा गुरुङले, र म यही नै भन्न चाहन्छु, बिना अधिकारीजी तपाईँले यदि समय लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ र अङ्ग्रेजी मिति लेखिदिनु भयो भने धेरै सजिलो हुनेछ, किनकि हामीलाई यहाँ परिवर्तन गरिरहनुको लागि समय खेर फाल्नुपर्ने छैन। त्यही कारणले
2001 रे, 2001 होइन यो?
2001 हामीले भनिरहेका छौँ। बिना अधिकारीजी तपाईँले अङ्ग्रेजी जन्ममिति र सँगसँगै समय, त्यसै गरी जन्मस्थान लेखिदिनु होला, हामी आग्रह गर्न चाहन्छौँ। त्यसै गरी हामी बिना अधिकारी र सँगसँगै सहकुल कार्कीलाई मैले भन्न चाहन्छु, उहाँले हामीलाई प्रश्न गर्नुभएको थियो, उहाँको पनि समय र जन्ममिति मात्रै प्राप्त भएको छ, जन्मस्थान कहाँ हो उहाँले लेखिदिनु होला प्लिज। र यो दुईजनाको लिनेछौँ हामी।
हजुर,
यसपछि आज हामी कार्यक्रमलाई ऱ्यापअप गर्नेछौँ र यहाँहरूले जति हामीलाई प्रश्न गर्नुहुनेछ त्यो प्रश्न गरे अनुसार चाहिँ हामीले अर्को हप्ता तपाईँलाई समावेश गर्दै लैजानेछौँ र बिचमा केही सम्भव भयो भने हामी टेक्स्टबाट पनि यहाँहरूको समस्यालाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। र अहिले भने तारा गुरुङको प्रश्नको उत्तर दिनको लागि
8:15 PM
okay केही समय लाग्छ, किनकि यो भविष्यसँग जोडिएको सवाल हो। यसर्थ तपाईँले धैर्य गरिदिनु होला। र
तारा गुरुङ
सहकुल कार्कीलाई मैले सोधेको थिएँ जन्म प्लेस, उहाँले जन्मस्थान पाल्पा भन्नुभयो र त्यसै गरी जन्ममिति पनि उहाँले लेख्नुभएको छ र जन्म समय।
यो तारा गुरुङजी, तपाईँको चिना हेर्दाखेरि,
तारा गुरुङ प्लिज यहाँले हेर्नुहोला।
तारा गुरुङजी तपाईँको चिना हेर्दा तपाईँको विद्या स्थान त बडा राम्रो देखियो, असाध्यै राम्रो छ। विद्यामा शुक्रको दशा चलिरहेको छ, शुक्र विद्यामै बसेको छ, विद्यामा बुध पनि तपाईँको आफ्नै घरमा स्वगृह भएर बसेको छ। तपाईँले आर्मीको कुरा गर्नुभयो, आर्मीमा जानु पनि नराम्रो त होइन, सायद त्यो पनि तपाईँको इच्छा कुरो होला। तर आर्मीभन्दा तपाईँलाई विद्याले निकै साथ दिएको हुँदा तपाईँ मेरो हिसाबले त पढाइतिर जानुहोस्। तपाईँ ठुलो विद्याबाट ठुलो विद्या पढेर इन्जिनियरिङ या तपाईँको एकाउन्टिङ सम्बन्धी, फाइनेन्स सम्बन्धी या IT सम्बन्धी तपाईँले पढ्न सक्नुहुन्छ। विद्याबाट ठुलो प्रगति गर्ने दशा छ। मेरो विचारमा आर्मीको नाम लिँदै नलिनुहोस् र विद्या स्थानमा जानुहोस्। तर यदि आर्मीमै जान चाहनुहुन्छ भने पनि तपाईँलाई 2017 डिसेम्बरबाट 2021 फेब्रुअरीभित्र आर्मीमा जाने रहर र इच्छा निकै गर्नुभएको छ। अलिक ढिलो हुन्छ, तपाईँलाई जान त पक्कै पाइन्छ आर्मी। 2021 को फेब्रुअरीभित्रसम्म वेट गर्न सक्नुभयो भने तपाईँ जान पाउनुहुन्छ। यो शनिको अन्तर्दशा चलिरहेछ र शनि वक्र पनि छ। यसै त शनि ढिलो ग्रह, त्यसमाथि वक्र छ, अनि यो अझै ढिलो हुने भयो गर्दा अलिक ढिलो हुन्छ। एकपटक सुरुमै पहिलो पटकमा नहुन पनि सक्छ, दोस्रो तेस्रो पटकमा तपाईँको काम बन्छ, आर्मीमा पनि जान सक्नुहुन्छ र आर्मीमा गएर पनि पढ्नु होला यदि गइहाल्नु भएछ भने। ल अरू तपाईँ बल चाहिँ आर्मीमा जानै पाइन भने पनि दुःख नमान्नु होला, पढाइबाट राम्रो छ। र चाहिँ तारा गुरुङजी धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, प्रश्न गर्नुभयो र हामीले के कति समस्या समाधान गर्न सक्यौँ यहाँले हामीलाई प्रतिक्रिया पनि दिनुहोला।
ल
हामी योभन्दा पछाडि पनि यहाँलाई
हाम्रो आवाजहरू पुगेछ कि पुगेको छैन?
पक्कै पनि हाम्रो आवाज पुगिरहेको छ, उहाँले सुनिरहनु भएको छ।
पुगेको छैन।
मैले जे जे भनिरहेको छु उहाँले त्यो अनुसार प्रतिक्रिया दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई कार्यक्रम हेरिदिनु भयो।
यदि हाम्रो आवाज स्लो भएको छ भने पनि हामीलाई उ गरिदिनु होला है।
र अब हामीसँग यो सेकेन्ड लास्ट, यो हामीसँग सेकेन्ड लास्ट टोइलेट एउटा छ, बिना अधिकारीजीले पनि हामीलाई हाम्रो आवाजलाई सुनेर हामीले जुन कुराहरू व्यक्त गर्यौँ ती कुराहरूलाई चाहिँ उहाँले चाहिँ
9 ओ यो त नेपालीमा
अङ्ग्रेजी हो 2013 11 9 र उहाँले हामीलाई लेख्नुभयो।
हो।
धेरै धेरै धन्यवाद बिना अधिकारीज्यू। र अब हामी अन्तमा सहकुल कार्की, हामीले अघि नै लिनुपर्ने उहाँको यो प्रश्न हो र हामी अन्तमा सहकुल कार्कीको यो प्रश्न लिनेछौँ र यसभन्दा पछाडि कार्यक्रममा हामीले बिट मार्नेछौँ।
9 नोभेम्बर 2013 पाल्पा
यहाँ यसप्रति पर्न गएको यो असुविधाप्रति हामी क्षमा प्रार्थी पनि छौँ र योभन्दा पछाडि हामी अर्को हप्ताको शनिबार न्युयोर्क समयअनुसार, यहाँले नोट गर्नुहोला, न्युयोर्क समयअनुसार हामी साँझ 8 बजे, ठिक 8 बजे यहाँहरूसमक्ष प्रस्तुत हुनेछौँ र त्यति बेला हामी यहाँहरूको प्रश्नलाई फेरि साभार गर्नेछौँ।
अथवा 4
धेरै धेरै व्यक्तिहरूले हामीलाई लेख्नुभएको छ हाम्रो यो कमेन्ट बक्समा, त्यसै गरी रूपान्तरण मिडियाको इनबक्समा र त्यसै गरी रूपान्तरण को यो फेसबुक पेजको इनबक्समा लेख्नुभएको छ।
नोभेम्बर 9 तारिक विदेशको यात्रा कस्तो छ? यो त 2013 को भनेपछि धेरै त उमेर भएको छैन, भर्खरै 6 वर्ष होइन त, बच्चा होला छोरा होइन त।
उहाँले त्यही लेख्नु भएको छ, उहाँले त्यही लेख्नु भएको छ। अब पक्कै बिना अधिकारीजी, तपाईँले 2013 नोभेम्बर 9 लेख्नु भएको छ, यो सही हो।
यो
हामी यही जन्ममितिको आधारमा तपाईँलाई उत्तरहरू बताउँदैछौँ।
होइन, यो बच्चाको लागि हो।
सम्भवतः उहाँले त्यही लेख्नु भएको छ, 2013 नोभेम्बर 9 लेख्नु भएको छ।
यदि हो भने
यदि उहाँ झुक्किनु भएको छैन भने पक्कै पनि हामी यही तपाईँकै प्रश्नको उत्तर दिनेछौँ।
झुक्कियो ल, त्यसो भने बच्चै नै होला। यसमा चन्द्रमाको दशा चलिरहेछ उहाँको।
प्लिज बिना अधिकारी सुन्नुहोला।
बिना अधिकारीजी, उहाँको चाहिँ यतिखेर चन्द्रमाको दशा चर ग्रह नाइन्थ हाउस भने नवम भावमा बसेको वैदेशिक ग्रहको योग चलिरहेछ। तर नवम भावको शनि अस्त देखियो। अलिकति यहाँ मर्का अलिकति पारो केले भन्दा शनिले। चन्द्रमाको योगले गर्दा वैदेशिक योग देखिए तापनि यदि शनिको उपाय गर्न सक्नुभयो भने अति छिट्टै विदेश जान पाउने मौका देखिन्छ। विदेश त अवश्य पनि जाने ग्रह छ, तर जाने ग्रह भए पनि अलिक छिटोको लागि हो भने उहाँले चाहिँ शनिको उपाय गर्नुपर्ने हुन्छ। शनिको लागि अब पत्थर लगाएर हुन्छ कि पूजा गरेर, अरू यस बच्चाको लागि एउटा निलमको लकेट लगाइदिनु होला, तुरुन्तै वैदेशिक योग चाहिँ सफल बन्नेछ। 2015 अगस्तदेखि 2017 मार्चमा वैदेशिक योग थियो, त्यो कटिहालेछ। र अब आउने उसमा चाहिँ कहाँ देखिन्छ त भन्दा 2019 मार्चबाट यो शुक्रको दशा, यसले वैदेशिक योग बनाएको छैन, सूर्यले देखायो। भनेपछि 2020 नोभेम्बरबाट लिएर 2021 मे भित्रमा वैदेशिक योग पूर्ण रूपले सफल हुन्छ। तर निलमको लकेट भए पनि वा हातमा भए पनि निलम पत्थर पूजा गरेर लाउनुपर्छ, लगभग 4 देखि 6 क्यारेट। हस्, धन्यवाद Bina अधिकारीज्यू।
Thank you so much Bina अधिकारीज्यू, कार्यक्रममा सहभागिता जनाइदिनु भयो। फेरि फेरि पनि कार्यक्रममा सहभागिता जनाइदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ। र अन्तमा हामी एकदमै कार्यक्रमलाई ऱ्यापअप गर्ने बेला भइसकेको छ र यो पहिलो कार्यक्रम हो। हामीले पहिलो कार्यक्रमलाई करिबन करिबन 6-7 जनाको हामीले प्रश्न उत्तर समेट्ने सौभाग्य प्राप्त गऱ्यौँ र योभन्दा पछाडिको कार्यक्रममा हामीले पूर्णतः 1 घन्टा, पुरा 1 घन्टा यहाँहरूकै सेवा र यहाँहरूकै समस्यामा हामी समर्पित भएर उत्तर दिने प्रयत्न गर्नेछौँ। र आजको भने अन्तिम प्रश्न सहकुल कार्कीको मैले राख्दैछु र योभन्दा पछाडि हामी कार्यक्रमलाई ऱ्यापअप गर्नेछौँ। दर्शकवृन्द, यति बेला मैले भन्नै पर्छ, आज यो पहिलो कार्यक्रम हो रूपान्तरण मिडियाको प्रस्तुति। कार्यक्रमको नाम हो ज्योतिष परामर्श र ज्योतिष परामर्शमा आज यो पहिलो कार्यक्रममा हामीले जुन खालको उत्साहजनक सहभागिता प्राप्त गऱ्यौँ, यसबाट हामी अझ उत्साहित बनेका छौँ र आगामी दिनहरूमा अझ यहाँहरूका समस्या, यहाँहरूका भविष्यसँग जोडिएका सवालमा हामीले समस्या समाधान गर्न केही पहल गर्न सक्छौँ कि भन्ने एउटा आत्मविश्वास पनि बढेको छ। र यसको लागि मभन्दा पनि आजका योभन्दा पछाडिका रूपान्तरण मिडियासँग सहकार्य गरेर अगाडि बढ्ने एउटा जमर्को गर्नुभएका गोल्ड मेडलिस्ट ज्योतिषाचार्य गुरु मित्र शर्मा, जसको नाम नै अमेरिकामा काफी छ, उहाँसँगको यो सहकार्यले हामी अत्यन्त उत्साहित पनि बनेका छौँ। र गुरु मित्र शर्मा 32 वर्षको लामो अनुभव समेट्नु भएको ज्योतिष हुनुहुन्छ र उहाँले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय बनारसबाट ज्योतिषाचार्य गर्नुभएको हो र 32 वर्ष लामो अनुभव उहाँले यहाँहरूको भविष्यसँग एउटा जोडेर हेर्नुहुनेछ र तयार हुनुहुन्छ? पक्कै पनि सहकुल कार्की सुन्नु होला प्लिज, सहकुल कार्कीको उत्तर
के अरे यो नाम सहकुल कार्की, सहकुल कार्की उहाँको 1997 रहेछ, भनेपछि लगभग यता 3 21, 20-21 वर्ष पुग्नुभयो। अहिले उल्का राहु 2 वर्ष। उहाँको प्रश्न छ,
उहाँले सबै सबै भन्नु हुँदैन, सबै सबै के के छ फाल्टो थोरै थोरै भन्नु, थोरै थोरै सबै भन्नु हुनुहुन्छ।
सबै सबै अच्छा। यो उहाँको चाहिँ 2026सम्म राहुको महादशा रहेछ। राहुको महादशामा अलिक दुःख चाहिँ धेरै गर्नुपर्ने हुन्छ। यसमा चाहिँ पढाइ पनि उहाँको राम्रो देखिए तापनि राहुले गर्दा अलिकति अझै ध्यान दिनुपर्ने जस्तो देखिरहेछ। कर्म क्षेत्रमा त राम्रो छ, भाग्य पनि राम्रो देखिरहेछ, मान्छे पनि अलिक सिधा सिधा स्वभावको देखिएको छ। र राहुको महादशामा भने विदेश जान त्यति राम्रो मानिँदैन, गए पनि अलिक दुःख पाइने देखिन्छ। विदेशको लागि अलि ढिलो बल गर्नुहोला। 2021सम्म उल्काको दशा पनि छ, त्यसले गर्दा 2021सम्म विदेश जान अलि ठिक मानिँदैन, गए पनि केही दुःखहरू पाइन्छ। 2021 पछि विदेश जाँदा एकदम राम्रो छ, नोकरी चाकरीको लागि पनि राम्रो छ, पढाइको लागि यसै ठिकै छ, अलि बल गर्नुहोला। यो राहुको दशाले गर्दा अलि मेहनत बढी गर्नुपर्ने हुन्छ। मेहनत बढी गर्न सक्नुभयो भने डक्टरी, इन्जिनियरिङ, IT पढ्ने ग्रह छ। तपाईँको राहु एकदमै राम्रो अष्टम स्थानमा भए पनि यसले चाहिँ सूर्यको घरमा बसेको हुँदा विद्या चाहिँ राम्रो गर्छ, अलि बल चाहिँ गर्नु पर्यो। स्वास्थ्यको लागि पनि केही गडबडीहरू देखाइराखेको छ, स्वास्थ्यमा ध्यान दिनुहोला। अरू त भाग्य राम्रै छ, सब ठिक छ।
सब ठिक छ।
2021 पछि तपाईँको लाइफ एकदम राम्रो छ। धन्यवाद सहकुल कार्कीजी। र हाम्रो प्रोग्राम
धेरै धेरै धन्यवाद। अब सम्पूर्ण दर्शकहरूलाई हामी कार्यक्रमलाई ऱ्यापअप गर्दैछौँ र गुरुको विषयमा मैले थोरै भन्न अब सोध्न चाहन्छु अन्तमा। गुरु मित्र शर्मा, उहाँ नाम जस्तै सबैसँग मित्रवत व्यवहार गर्नुहुन्छ र न्युयोर्कमा सन् 2009 देखि बसोबास गर्दै यहीँका जनताहरू, यहीँका नेपालीहरूलाई सेवा पुर्याउँदै आउनुभएको, ज्योतिषसँग सम्बन्धित सेवा पुर्याउँदै आउनुभएको ज्योतिष हुनुहुन्छ। हामी उहाँको यो अनुभवलाई पनि यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र यो 32 वर्षको अनुभवमा तपाईँले ज्योतिष शास्त्रलाई, ज्योतिष विज्ञानलाई आम जो चाहिँ इच्छुक हुनुहुन्छ, जो चाहिँ तपाईँलाई चाहिँ एउटा ज्योतिषसँग सम्बन्धित एउटा परामर्श लिनलाई आउनुहुन्छ, अधिकांश मानिसहरूको धारणा के पाउनुभयो यहाँले? कस्तो कुरामा बढी चासो या भनौँ रुचि देख्नुभयो?
ज्योतिष हेराउन आउनेहरूको भन्नाले ज्योतिषप्रति कि कस्तो?
हेराउने व्यक्तिहरू ज्योतिषप्रति आफ्नो चाहिँ भविष्यप्रति।
ज्योतिष यस्तो नहेराउँदासम्म कसैलाई अब त्यति ख्याल हुँदैन, यो के हो के हो भन्ने हुन्छ। अब यो ज्योतिष परामर्श लिनु भनेको अब यो पनि एउटा मान्छे जसले यो ज्योतिष परामर्श लिन्छ उसलाई आफैलाई सजिलो हुने कुरो हो। किनभने हामीले यदि गाडीमा जिपिएस राखेर हिँड्यौँ भने हामीलाई जो सजिलो हुने कुरो हो। जिपिएस राखेनौँ भने हामी भौतारिन्छौँ, कहिले कता जान्छौँ, कहिले कता जान्छौँ, कहिले कता जान्छौँ नि। त्यस्तै जस्तो यो ज्योतिष भनेको एउटा यो पनि एउटा गुरु हो, एडभाइस हो, परामर्श दिने चिज हो। र यसलाई यसले जसले पनि विश्वास गरेर चलेको छ त्यो मान्छे कहिले पनि ब्याक भएको छैन, अगाडि नै गएको छ। हेरेँ मैले इन्डियामा बस्दा पनि मारवाडीहरू पनि हेरेँ, जति जति धनी व्यक्तिहरू, नेताहरू वा अब कलाकारहरू जति पनि देखेँ सबैले ज्योतिषलाई विश्वास गरेर नै अगाडि गएका छन्। यो ज्योतिष विश्वास नगर्नेहरू बरु पछाडि देखिरहेको छु, केही दिन पछाडि हुन्छ।
भनेपछि यसमा शक्ति छ।
धेरै शक्ति होइन, यो भनेको एउटा परामर्श, तपाईँको गाइड लिएर अगाडि बढ्यो भने सजिलो हुन्छ मान्छेलाई। गाइड नलिकन अगाडि पनि जान सकिन्छ तर ढिलो हुन्छ, तपाईँलाई ढिलो हुन्छ।
यसले शक्ति चाहिँ
यदि तपाईँको गाइड लिएर अगाडि जानुभयो भने तपाईँको खाल्टामा पर्नुहुन्न। गाइड नलिकन जाँदा एकचोटि खाल्टामा पर्नुहुन्छ, त्यसपछि त आफै पनि अनुभव हुन्छ, तर पनि तपाईँ एकपल्ट त खाल्टामा पर्नुभयो।
भनेपछि यो एउटा चाहिँ
यदि गाइड लिनुभएको भए त पर्नुहुन्थेन, फरक त्यति हो। जो प्रायः जसो भाग्यमानी राम्रा ग्रह भएका व्यक्तिहरूले मैले ज्योतिष हेराउन आएको देख्छु, किनभने यिनीहरूले गाइड लिन्छन्, सजिलो हुन्छ।
अगाडि बढ्नको लागि बाटो पहिल्याउन सकिन्छ।
अलि जो मान्छे मूर्खिया हुन्छ, जसको चाहिँ ग्रह अलि कमजोर कमजोर हुन्छ, दुःख पाउने ग्रह हुन्छ, उसले कसैको गाइड पनि लिँदैन, उसले ठक्कर खान्छ।
हुन्छ गुरु, आज हामीले हाम्रो समयभन्दा अलिक बढी नै कुराकानी गऱ्यौँ। हामी तपाईँको विषयमा अर्को श्रृङ्खलामा पनि कुराकानी गर्नै पर्छ र दर्शकहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। आज हामीले रोशन खनाल, सचिन पौडेल, उर्मिला नेउपाने, खड्गराज श्रेष्ठ, स्यामी डी समीर, तारा गुरुङ, बिना अधिकारी र सहकुल कार्की गरी 8 जनाको प्रश्नलाई समाधान गऱ्यौँ। यहाँहरू सबैलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद र हामीलाई अरू अरू प्रश्न पनि धेरै आइरहेको छ।
धेरै धेरै धन्यवाद।
हामी यो प्रश्नहरू पढाउने
अर्को हप्ता चाहिँ उहाँहरूको पहिले हेरेर भनिदिउँला,
यहाँहरूप्रति पनि हामी अत्यन्त आभारी छौँ र अर्को हप्ता हामी यहाँहरूकै प्रश्नलाई समावेश गर्दै हप्ता हामी पहिला हामीले तयारी गरेर त्यो छिटो पनि हुन्छ, हामीले तयारी गरेर त्यो तपाईँहरूलाई हामीले उत्तर दिनेछौँ र त्योभन्दा पछाडि सोही हप्ताका व्यक्तिहरूलाई हामीले प्राथमिकतामा राखेर फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा त्यो बेसिसमा हामीले यहाँहरूलाई चाहिँ सेवा, निःशुल्क सेवा प्रदान गर्नेछौँ।
यही प्रश्नको उत्तर अर्को उसमा पहिले हेरेर हामीले तयार गरिदिउँला नि त, छिटो हुन्छ
यो हाम्रो अठोट भयो र आजको यो श्रृङ्खलाबाट गोल्ड मेडलिस्ट ज्योतिषाचार्य मित्र गुरु मित्र शर्मा र म अकुर लुइटेल आजको लागि बिदा माग्छौँ।
सबैलाई।
अर्को हप्ता यो सेवामूलक कार्यक्रम हेर्न नछुटाउनुहोला भन्दै अर्को हप्ता हामी पुनः न्युयोर्क समयअनुसार शनिबार 8 बजे उपस्थित हुने बाचा गर्दछौँ। नमस्कार।